नेरा पुल नआउन्जेलसम्म त समस्या त थियो, हाँटी हाँटिकन जानुपर्ने, घाट तर्नुपर्ने। अब अहिले समस्या राम्रै होला भन्ने भइरह के हुन्छ, अब गाडी चढ्यो गाउँ पुगेपछि केही सुविधा होला भन्ने जस्तो भइरहेछ नि। पहिला धेरै दुःख पायौँ हामीले, झोलुङ्गे पुल तरेर जानुपर्ने, भारी धेरै बोक्नुपर्ने। अब अहिले अब केही सुविस्ता होला भन्ने परिक्रम भइरहेछ।
अब यो पुल लागिसकेपछि गाडी आएर गाडी चढेरै गाउँसम्म पुगौँला भन्ने सोच लागिरहेछ।
भन्ने सोच आइरहेछ। धेरै हामीलाई धोका भयो, पीडा भयो, अगर कहाँ कहाँ भारी कहाँ कहाँ भारी कहाँ पुर्याउनु पर्ने भयो। अब अहिले जे होस् राम्रै होला भन्ने जस्तो तरिका भइरहेछ।
धेरै दुःख थिए सर। अब त्यस्तै हो, हट्टाखेरि पहिला ताँगुलो थियो, रोबलिङ लगाएको थिए। रोबलिङमा पनि पहिला बाबिया जेउडो लगाएर त्यसमा तर्थे हाम्रा जे बाजेहरू। पछि बाबा दिनहरूमा रोबलिङमा तरे। पछि त्यसपछि हाम्रो दिनमा पुल लाग्यो। पुलमा पनि गाई भैँसीहरू तार्दाखेरि पनि कहिले नतर्ने गाई भैँसीहरू कर्णाली जे त्यो रसी बाँधेर हामी तार्थ्यौँ सर। अनि अहिले धेरै खुसी लागेको छ। अहिले बेली पुल लागेको छ। अनि गाउँमा विकास पनि भएकै छ सर। अहिले सुविधा भारी बोक्नु टलेको छ। अनि भारी बोक्नाले हाम्रा गाला चाउरिएका थिए, अहिले केही न केही अलि सुविधा भइरहेछ।
सोरु गाउँपालिका वडा नम्बर 5 को नेरा बस्तीलाई जोड्ने गरी नेराघाटमा नेराघाट बेली ब्रिज भनेर हामीले ठेक्का व्यवस्थापन गरेका थियौँ। 2081 साल 3 महिना 4 गते ठेक्का सम्झौता भएर करिब 4 करोड 94 लाखमा सम्झौता भएको यो ठेक्का चाहिँ 2082 साल 9 महिना 4 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने गरी सुरुमा सम्झौता भएको थियो। त्यहाँ हुम्ला कर्णाली नदीमा चाहिँ पानीको एकदमै बहाव बढिरहने, त्यसपछि अन्तर्राष्ट्रिय बजारदेखि नै पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका विभिन्न समस्याले गर्दाखेरि समयमै सम्पन्न हुन सकेन यो पुल। त्यसपछि एकपटकलाई चाहिँ यही आर्थिक वर्षको 83 को असारसम्म चाहिँ कार्य सम्पन्न गर्ने गरी एकपटक म्याद थप भएको हो यो ठेक्का। अहिले हाल चाहिँ यो 83 साल असार मसान्तभित्रै काम सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। यो पुलको स्पान चाहिँ 60 मिटर लम्बाइको रहेको छ भने यो पुल सम्पन्न भइसकेपछि सोरु गाउँपालिका वडा नम्बर 5 नेरा बस्तीका करिब 1000 देखि 1500 जनसङ्ख्यालाई चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित गर्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तै यो पुलको बजेट कति खर्च भएको छ?
यो पुल चाहिँ हाम्रो 4 करोड 94 लाख लागत अनुमान हो भने अहिले हालसम्म खर्च चाहिँ 4 करोड 91 लाख, करिब 99% चाहिँ खर्च भएको छ।
स्थानीय तहको निर्वाचनपछि म प्रमुख भइसकेपछि विशेष गरी एकदमै दूरदराज त्यो वडा नम्बर 5 सोरु गाउँपालिकाको सडक सञ्जालबाट नजोडिने, त्यसपछि म आफू प्रमुख भइसकेपछि भौतिक पूर्वाधार मन्त्रालय कर्णाली प्रदेश र यहाँको भौतिक विकास कार्यालयसँग निरन्तरता कोअर्डिनेसन गरेर त्यहाँ टेन्डर गराएर करिब पुल सम्पन्न भइसकेको छ बेली ब्रिज। र अब बाटो पनि गाउँको चाहिँ नजिक पुगिसकेको छ। र त्यसपछि त्यहाँ अब हामीसँग थुप्रै त्यहाँ रैथाने बाली हामीसँग सिमी, मास, कोदो, काउनो र त्यहाँ चाहिँ जडीबुटी पनि पाउँछ। र त्यसपछि त्यहाँ अब हाम्रो लोकल हिसाबले त्यहाँ टिमुर लिगुडो पनि पाउँछ। र त्यसको अब निर्यात हुने, त्यो अब ओसार पसार हुने, अब पब्लिकले त्यो सहजता महसुस गरेका छन्। र अब त्यहाँको चाहिँ उत्पादन भएको वस्तुहरू अब सजिलै ढङ्गले कर्णाली प्रदेश सुर्खेतसम्म विभिन्न चाहिँ मार्केटसम्म पुग्ने सहजता बनेको छ। म यो जानकारी गर्न चाहन्छु। र त्यसपछि त्योभन्दा अगाडि मैले चाहिँ गुल्मामा चाहिँ त्यो बेली ब्रिज चाहिँ मभन्दा अगाडि नै टेन्डर भइसकेको थियो। त्यो म निर्वाचित भइसकेपछि मेरै पहलबाट झन्डै 4 करोड रुपियाँ हामीले भुक्तानी गराएर लगानी गरेर त्यो बेली ब्रिज चाहिँ हामी निर्माण गरेका छौँ। र त्यसपछि हामीसँग एकदमै खट्केको मलाई आफूलाई लागेको विषय के।